200 पटकसम्म उही काम, तर हरेक पटक फरक अनुभूति, फरक स्रष्टा र फरक दृश्य। पर्यटन र साहित्य सँगसँगैको सृजनात्मक यात्रामा जेफाले सिर्जना डबली २००औँ श्रृङ्खलासम्म आइपुग्नु आफैमा एउटा सुन्दर उत्सव जस्तो लागेको छ। यो विशेष श्रृङ्खला केराबारी-३ भोक्टेनीमा अवस्थित मगर सङ्ग्रहालयको काखमा सम्पन्न गरियो। सादा तर आत्मीय परिवेशमा सम्पन्न कार्यक्रममा हामीले सिर्जनालाई मनले महसुस गर्यौँ। कार्यक्रमलाई सुन्दर बनाउनुहुने सबैप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ।
नेपाली सिर्जना डबल।
सभाध्यक्षलाई खुवाउने होला नि।
हो, सभाध्यक्षलाई।
पुनः सफल हुनुभएको छ यहाँलाई।
सरकारको उपप्रमुखै आउनु भएको छ, योभन्दा भ्यालु के हुनसक्छ अरू सिर्जना डबलीको लागि? उहाँहरूले दिनुभएको त्यो महत्त्व देखिन्छ यहाँ। बतासको लैबरीमा थपडी बजाइरहेछन् चिउरीका पातहरू, भर्लेनी पाखामा कोरस आलापिरहेछन् एक हुल हलेसोका बथान, आमा रुखबाट गीतका हरफहरू खसाइरहेकी छन्।
सबैजनालाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो यहाँहरूको पर्खाइ निकै लामो हामीले गराएकोमा माफी माग्दै कार्यक्रमलाई औपचारिक रूपरेखा दिने तयारीमा छु। यो कार्यक्रम चाहिँ हामीले पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली, योभन्दा धेरै कुहिरो लाग्ने ठाउँ केराबारी गाउँपालिकाको 2 नम्बर वडा सिंहदेवीबाट सुरु गरेको हुनाले हामीले प्रकृतिका यस्तै सुन्दर ठाउँहरू खोज्दै खोज्दै आज केराबारी गाउँपालिका 3 को यो मगर सङ्ग्रहालयमा आइपुगेका छौँ। यहाँहरूको उपस्थितिलाई हार्दिक आभार व्यक्त गर्दै हामी चाहिँ अलिकति भिन्न तरिकाले यो भिडियोसँग सम्बन्धित पनि भएको हुनाले मिलाउने क्रम अलिकति रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रमलाई औपचारिकता दिनको निम्ति जेफाले सिर्जना डबलीको २००औँ श्रृङ्खला विशेष श्रृङ्खलाको रूपमा हामी मनाउन गइरहेका छौँ। यसलाई सभापतित्व आसन ग्रहण गर्नको निम्ति म पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको यात्रामा निरन्तर साथ र सहयोग दिइरहनुहुने केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। आज हामीले विशेष गरेर जनप्रतिनिधिज्यूहरूलाई पनि निम्तो गरेका छौँ।
केराबारी गाउँपालिकाकी उपाध्यक्ष मनमाया मगरज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामीसँग विशेष गरी कविता लेखनमा निरन्तर कलम चलाइरहनुहुने सुन्दर कविहरू पनि उपस्थित हुनुभएको छ। धरानमा रहेर कविता लेखनमा अथवा साहित्य सिर्जनामा निरन्तर लागिरहनुभएका कवि चन्द्र गुरुङज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको रूपमा कवि हेमन यात्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भानु साझा पुस्तकालयका अध्यक्ष कवि कथाकार पनि हुनुहुन्छ उहाँ पूरन याखाज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी जेफाले सिर्जना डबलीलाई निरन्तर साथ र सहयोग गरिरहनु भन्ने जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि केराबारी गाउँपालिका वडा नम्बर 8 का पूर्व वडा अध्यक्ष मनोज खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यात्रामा निरन्तर सुरुवाती चरणदेखि नै अहिलेसम्म साथ र सहयोग गरिरहनुभएका शुभ खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष गोकुल थापाज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी केराबारी गाउँपालिका कार्यपालिका सदस्य, केराबारी गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य गङ्गा लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी यतिखेर पूर्वमा रहेर निकै अनुसन्धानमूलक कृतिहरू निकालिरहनुभएका सर्जक पेसु बिराईज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्वमा रहेर सुन्दर कार्यक्रम झन्डै विराट चोकमा रहेर पूर्वको गतिविधिमा निरन्तर सक्रिय भइरहनु भएको म आफूलाई पनि पाउँछु उहाँलाई देख्दाखेरि। यो जुन गतिविधि अहिले देखिरहनु भएको छ यहाँले देख्नु पनि भयो। नजरेका फुलहरूका प्रस्तोता सुन्दर आवाजका धनी पनि हुनुहुन्छ केपी घिमिरेज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी गजलकार रूपनारायण श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी गीता प्रसाद श्रेष्ठज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रमलाई माया गरेर उपस्थित हुनुभएको छ आरके प्रधानज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी गजलकार नवराज नवशिलाज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी शङ्कर देवानज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो यात्रामा पथरीमा बसेर पनि निरन्तर हामी सँगसँगै हुनुहुन्छ, सुरुवाती चरणदेखि नै सँगसँगै हुनुहुन्छ गजलकार सुमन मेवाङ राईज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यात्रामा निरन्तर हौसला थप्दै सञ्चार क्षेत्रबाट पनि हामीलाई उजागर गरिदिन सहयोग गर्नुभएको छ किसान साईज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रै यात्रामा साथ र सहयोग गर्दै आइरहनुभएका जीवन कटेलज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी जसरी अहिले दर्शक श्रोताहरूमाझ भिडियो मार्फत पुर्याइदिइरहनु भएको छ रविन्द्र निरौलाज्यू, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी लेखन यात्रामा लाग्नुपर्छ भनेर हौसला प्राप्त गर्दै नवसर्जकको रूपमा आइरहनुहुने गजलकार केवल धमलाज्यूलाई पनि आसन ग्रहण पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी भिडियो प्रविधि संयोजक जेफाले सिर्जना डबलीका भिडियो प्रविधि संयोजक खेमराज आचार्यज्यू, उहाँलाई पनि आसन ग्रहण पनि अनुरोध गर्न चाहन्छु। र अतिथिज्यूहरूलाई खदाद्वारा सम्मान गरिदिनु हुन निम्ति म आजका सभाध्यक्ष नवीन थापा छेत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। 100 श्रृङ्खला बरा क्षेत्र नगरपालिका नहडामा हामीले मनाएका थियौँ। 100औँ श्रृङ्खला चाहिँ तयारी गऱ्यौँ र आज यहाँहरूमाझ यसरी उपस्थित भइरहेका छौँ। अब हामी राष्ट्रिय गानमा सरिक हुनुपर्छ जस्तो लागेको छ। हामीले आफै गाएर नै राष्ट्रिय गान सुरु गर्नेछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो 200 श्रृङ्खला मनाउनको निम्ति यहाँहरू पनि हामीसँगै 200 श्रृङ्खलासम्म आउँदाको खुसी साट्न आइदिनु भएको छ। अब यो कार्यक्रमको उद्घाटन र यो 200 श्रृङ्खलाको उत्सवको रूपमा हामी यो केक काटेर सुरु गर्छौँ। यसका निम्ति कार्यक्रमका प्रमुख अतिथिज्यूहरूलाई यसमा सरिक भइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। क्यामेरा सरलाई र जीवन सरलाई
श्रृङ्खलाको लागि एकदमै बधाई छ।
धन्यवाद।
जेफाले सिर्जना डबल।
दुई
हो, सभाध्यक्षलाई
होइन।
आइपुग्न सफल हुनुभएको छ यहाँलाई। र विशिष्ट अतिथि
प्रमुख अतिथि।
हामीले
हातमा लिएर।
जेफाले सिर्जना डबलीको 200 श्रृङ्खला यसरी उत्सव मनाइरहेका छौँ, यहाँहरूमाझ खुसी साट्न पाइरहेका छौँ। यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि हाम्रो यो श्रृङ्खलामा खुसी साट्दै सर्जकज्यूहरूबाट सुन्दर रचनाहरू पनि प्रस्तुत गर्नुहुनेछ। केही शुभकामनाका शब्दहरू पनि हामी सुन्नेछौँ यस पछाडि। अहिलेको लागि स्वागत मन्तव्य जेफाले सिर्जना डबलीका भिडियो तथा प्रविधि संयोजक खेमराज आचार्यज्यूलाई स्वागत मन्तव्य राखिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद मित्र तथा जेफाले सिर्जना डबलीका प्रस्तोता युवराज ठकुरी सर। यो हामीले मनाइरहेको यो २००औँ विशेष श्रृङ्खलाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू साहित्यलाई माया गरेर आउनु भएको छ, हामीलाई हौसला दिन आउनु भएको छ। यति सुन्दर र भव्य कार्यक्रम होला जस्तो लागेको थिएन, यद्यपि टाढा टाढादेखि हामीलाई सम्झेर आइदिनु भयो। सबैलाई म खेमराज आचार्यको नमस्कार। 200 श्रृङ्खलासम्म चलाइरहनु चान्चुने कुरा होइन। केकको मिठास मुखमा लिँदै हुनुहुन्छ, तर पनि म केही भन्दैछु। विभिन्न आर्थिक पाटोदेखि लिएर सामाजिक पाटो, मौसमलाई घाम पानी असिना सबै सहेर हामीले विभिन्न ठाउँमा गएर कार्यक्रम गर्दै गर्दाखेरि घरिघरि चाहिँ के अनुभूति अथवा के फिल हुँदो रहेछ भने कसैले पनि हामीलाई यसो अलिकति सहयोग गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्दो रहेछ। यो कार्यक्रम गर्नेलाई पनि थाहा हुन्छ कार्यक्रम गर्नुको पीडा कति हो भनेर। तर पनि जेनतेन आफ्नै हामी एउटा जुन टिम छौँ, टिमकै बलले गर्दाखेरि यहाँसम्म आइसकेका छौँ। खुसी लाग्छ, हौसला पनि मिल्छ, यति गर्यो अब यति गर्न सकिन्छ भन्ने लाग्छ। भोलि जेफाले सिर्जना डबली जुन एउटा देखिएका मेम्बर जस्तै युवराज ठकुरी, नवीन थापा छेत्री लगायत हामी जुन छौँ, यो अनुहारहरू जेफाले सिर्जना डबलीसँग सधैँभरि अडिएर रहला नरहला, तर यसलाई चाहिँ म के चाहन्छु भने हाम्रो एउटा अभियान हो, यसलाई हामीले चलाउँदै जानुपर्छ। उहाँहरू छैनन् भने हामी छौँ नि त भनेर कसैले आश्वासन दिएदेखि हुन्थ्यो भन्ने कुरा हो। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आजको कार्यक्रमको अध्यक्षज्यू, पालिका उपाध्यक्ष मनमा दिदी यहीँ हुनुहुन्छ। हामीले पालिकाबाट पनि धेरै अपेक्षा राखेका थियौँ, राख्छौँ पनि। हामीलाई अझै अगाडि बढाउँदै जानका लागि केही हौसला मिलोस् भन्ने हामीलाई ठुलो अपेक्षा पनि छ। यद्यपि कार्यक्रम हाम्रो सर्ट एन्ड स्विट छ, मौसमले एकदमै आज आनन्द बनाइदिएको छ, तलको गर्मी खाँदा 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 वाक्क भएर आइदिनु भएको छ। हजुरहरू सबैलाई यो चिसो मौसममा केराबारीको एउटा सुन्दर केराबारीको भूमिमा स्वागत छ भन्दै मेरा भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद छ जेफाले सिर्जना डबलीका भिडियो तथा प्रविधि संयोजक खेमराज आचार्यज्यूलाई। यहाँहरूका यी अमूल्य साथ र सहयोगले यो 200 श्रृङ्खलासम्म अनवरत रूपमा प्रकृतिको सुन्दर काखमा बसेर हामीले चाहिँ बाहिरै बसेर निरन्तर चलाइरहेका छौँ। अब हामी सरासर रचना वाचनको श्रृङ्खलामा प्रवेश गर्नेछौँ। हाम्रो धेरै लामो हुने छैन, सरासर रचना वाचन हुनेछ। त्यस पछाडि शुभकामनाका केही शब्दहरू पनि हुनेछन्। एकै बोलीलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ सुन्दर कवि चन्द्र गुरुङज्यू। उहाँलाई आफ्ना केही कुराहरू र आफ्ना सृजनाहरू सुनाइदिनु, कविता सुनाइदिनु उनीहरूको निम्ति अनुरोध गर्न चाहन्छु।
को यो 200औँ अङ्कमा श्रृङ्खलामा यसो सम्झेर याद गरियो हैन, धन्यवाद छ। यो एउटा राम्रो कार्यक्रम भइराखेको छ, यस विशेष श्रृङ्खलामा यसरी सम्झिनु भयो, धन्यवाद छ। म सिधै मेरो कवितामा जान्छु। शीर्षक छ डायरी। डायरीमा कोरिएका छैनन्, डायरीमा कोरिएका छैनन् रासन पानीको हर हिसाब, पानी बिजुलीको मासिक भुक्तानी बेहोरा, घर खर्चीको विस्तृत नालीबेली, नुन तेलको बजार भाव। होइन, यो कुनै गृहिणीको डायरी। डायरीमा मायालुको रङ्गीन तस्बिर छैन, पानाहरू माझ सुकेको रातो गुलाब चेपिएको छैन, रुमानी गजल गीतहरू लेखिएका छैनन्, प्रेमका निशानीहरू कोरिएका छैनन्, कुनै प्रेम पत्र पट्टाएर राखिएको छैन। होइन, यो कुनै प्रेमीको डायरी। डायरीमा बाङ्गा टिङ्गा अक्षरहरूमा ऋणको साहु ब्याज विवरण छैन, आम्दानी खर्चको तितो मिठो लेखाजोखा छैन, कुनै गाउँको ठेगाना पनि छैन, जहाँ फर्किने आशमा जीवनले पखेटा फटफटाउँछ बिरानो सहरमा। होइन, यो कुनै भरियाको डायरी।
डायरीमा नयाँ सृजनाको खेस्रो कोरिएको छैन, लेख रचनाको न्युज पेपर कटिङ राखिएको छैन, लेखिएका छैनन् सम्पादकलाई गुमनाम हुने सम्भावना बोकेको एउटा चिठी। होइन, यो कुनै कवि लेखकको डायरी। डायरीमा शुभ लाभ कोरिएको छैन, मूल्य सूचीको घटबढ फेरिस्ता राखिएको छैन, नाफा घाटाको लामो वर्णन छैन, उधार नगदको हाल खबर पनि छैन। होइन, यो कुनै साहु व्यापारीको डायरी। डायरीमा मात्रै सङ्कलित रहेछन् थुप्रै सम्पर्क नम्बरहरू। यो डायरीमा मात्रै सङ्कलित रहेछन् थुप्रै सम्पर्क नम्बरहरू, कालो बजारी सेठ महाजनका, अतिवादी धार्मिक नेताहरूका, पेशेवर गुण्डाहरूका र भ्रष्ट दलालहरूका। यो डायरीमा मात्रै लेखिएका रहेछन् थुप्रै योजनाहरू, अपहरण र फिरौतीका, आन्दोलन र लुटमारका, हडताल र जुलुसहरूका, चन्दा सङ्कलन र दङ्गा फसादहरूका। हे मित्रहरू, तपाईँ आफै विचार गर्नुहोस्, यो डायरी कसको हुन सक्छ। धन्यवाद।
मेरो एकै बोलीलाई हाम्रो जेफाले सिर्जना डबलीको निम्तोलाई स्वीकार गरेर हुन्छ भनेर यहाँसम्म आइदिनु भएको छ। कवि हेमन यात्री दाजुलाई आफ्नो केही भनाइ र कविता प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
युवराज, अब खासै मलाई आज एकदमै गाउँमै आफ्नै त्यो घरतिर पुगे जस्तो लागिरहेछ है। साथीहरूसँग भेटेर रमाइलो गफ गरिरहेको जस्तो त्यो महसुस भइरहेछ ठ्याक्कै। यो ठाउँ पनि यस्तै है, जन्मेको यस्तै ठाउँमा हामी रमिते खोलामा केपीजीलाई अघि भन्नुभयो नि, अनि अब डुल्दै डुल्दै टाढीतिर झरियो, त्यस पछाडि उर्लाबारी हुँदै सहर पसियो, अहिले इटरीमा बस्छु म। यो अवसरको लागि यो खास सिर्जना जेफाले सिर्जना डबलीको २००औँ संस्करणमा सम्झिदिएकोमा युवराजलाई एकदमै धन्यवाद व्यक्त गर्छु। कार्यक्रममा उपस्थित भएको अब यहाँका अब सरकारको प्रमुखै हुनुहुन्छ होइन, अब योभन्दा अब ठुलो भ्यालु के हुनसक्छ? हामी एउटा सरकार हो नि त, यो केराबारी भनेको त एउटा सरकार हो नि त होइन, तिन तहका सरकारमध्ये एउटा सरकार हो। सरकारको उपप्रमुखै आउनु भएको छ, योभन्दा भ्यालु के हुनसक्छ अरू सिर्जना डबलीको लागि? उहाँहरूले दिनुभएको त्यो महत्त्व देखिन्छ यहाँ। अब बाँकी अरू अरू प्राविधिक कुराहरू के छ त्यो त सबैभन्दा बेसी त अब युवराजीलाई थाहा छ होइन, हाम्रो अघि कसले तपाईँले भन्नुभयो होइन सहयोगको कुराहरू के होइन, त्यो त हुँदै जान्छ। तर यो अनेक हन्डर खाँदै अनेक चाहिँ सङ्घर्षले यो २००औँ श्रृङ्खलासम्म आइपुगेकोमा म फेरि पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो जेफाले सिर्जना डबली र डबलीसँग सम्बद्ध सबै साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। मलाई थाहा छैन अब तपाईँहरूको यो आज २००औँ श्रृङ्खला हो, कतिौँ श्रृङ्खलासम्म तपाईँहरूको गोल के छ अथवा तपाईँहरूको गोल अरू अरू गोल के छ होइन, तपाईँहरूको अरू उद्देश्य के छ। तर यहाँसम्म आइपुग्दाखेरि सिर्जना डबली आफैमा एउटा नयाँ सर्जकको लागि चाहिँ एउटा गोल भएको छ, एउटा उद्देश्य भएको छ। कुनै न कुनै समय म सिर्जना डबलीको मञ्चमा गएर म आफ्नो सिर्जनाहरू प्रस्तुत गर्छु, म आफ्नो इन्टरभ्यू दिन चाहन्छु भन्ने देशभरिका त्यस्ता सर्जकहरू मैले देखेको छु, मैले भेटेको छु। त्यस कारणले यो धेरै ठुलो कुरा हो। मैले भने नि तपाईँहरू कहाँसम्म जानुहुन्छ, तपाईँहरूको लक्ष्य के हो, तर सिर्जना डबली आफैमा एउटा लक्ष्य भएको छ लेख्नेहरूको लागि होइन। जस्तो हाम्रो धमला भाइ होइन, उहाँ जस्ता अरू कति छन् यहाँ यही पालिकाभित्र अथवा यो पालिकाभन्दा बाहिर अथवा देशभरिमा धेरै छन् त्यस्ता नयाँ आउँदै गरेका सर्जकहरू, स्रष्टाहरू। मैले देखेको छु सिर्जना डबलीमा सयौँ यस्ता चाहिँ नयाँ पुराना स्रष्टाहरू आएर आफूलाई अभिव्यक्त गरिसक्नु भएको छ होइन। यो आफैमा एउटा यो एकदमै महत्त्वपूर्ण मञ्च हो। यो बनाउनमा कति दुःख भयो त्यो म पनि बुझ्छु होइन, तर तपाईँहरूले अब जुन उपलब्धि आज हासिल गर्नुभएको छ, तपाईँहरूको २००औँ श्रृङ्खलामा आज तपाईँहरू हुनुहुन्छ, यो त्यत्तिकै साधारण लगावले यो हुने कुरा होइन। यो जुनुन छ नि तपाईँहरूको, यो जुनुन चाहिँ अब तपाईँको अझै परसम्म जाओस्, म यही चाहन्छु। खासमा मान्छेहरूले प्रश्न गर्नुहुन्छ कि कहिलेकाहीँ, तपाईँहरू यो कार्यक्रम गरेर के को लागि गर्नुहुन्छ, गाउँ गाउँमा कार्यक्रम गर्नुहुन्छ, साहित्य महोत्सवहरू गर्नुहुन्छ भनेर भन्नुहुन्छ क्या। अब पहिला पो काठमाडौँ थियो सरकार, हाम्रो सरकार भनेको देश भनेको नेपाल भनेको काठमाडौँ भन्थ्यो होइन। अहिले त पहिला त अब हामी पढ्थ्यौँ नि, जस्तो देवकोटा भन्छौँ, लक्ष्मीप्रसाद देवकोटा भन्छ, त्यो कहाँ थियो? त काठमाडौँमै थियो होइन। हाम्रो ईश्वर बल्लभ कहाँ काठमाडौँ त थियो। अनि बैरङ्गी काइँला पाँच थरमा जन्मेको, तर ऊ काठमाडौँ थियो होइन। अर्को फर्सीको जरा लेख्ने के अरे मोहन कोइराला काठमाडौँ थियो। अनि काठमाडौँसम्म त हाम्रो पहुँच थिएन होइन। सरकार त फेरि त्यहीँ। आजको पछिल्लो व्यवस्थाले गर्दाखेरि सरकार तल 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 आउँदै, जस्तो प्रदेशमा आयो, प्रदेशदेखि फेरि स्थानीय तहमा आयो होइन। अब स्थानीय तहमा पनि चाहिँ काठमाडौँमा पहुँच नपुग्ने के अरे स्रष्टाहरूले स्थानीय स्तरमा यो किसिमको इन्टरेक्सनले उनीहरूलाई केही न केही लेख्नको लागि उनीहरूलाई ऊर्जा मिलिरहेको हुन्छ के। अब यो केराबारीबाट बैरङ्गी काइँला जस्ता स्रष्टाहरू जन्मिन नपाउने, देवकोटा जस्ता स्रष्टाहरू जन्माउन नपाउने त अब केराबारीदेखि या त मिक्लाजुङदेखि या त लेटाङदेखि होइन। त्यसको लागि त एउटा इन्भाइरोमेन्ट चाहियो नि त, वातावरण चाहियो नि त। युवराजहरूले त्यो वातावरण क्रिएट गरिरहेछ, हाम्रो केपिजीहरूले त्यो वातावरण क्रिएट गरिरहनु भएको छ। उहाँहरूलाई सपोर्ट गर्ने काम चाहिँ फेरि हामीले मानेको होइन, हाम्रो स्थानीय सरकारले चाहिँ त्यो सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा सोसाइटी सुन्दर बन्नको लागि, ब्युटिफुल बन्नको लागि मान्छे मात्र भएर हुँदैन है, त्यो समाज मात्र भएर हुँदैन। त्यो समाज कसरी सुन्दर हुन्छ भन्दाखेरि जब कलाको प्रवेश हुन्छ त्यहाँ, जब साहित्यको प्रवेश हुन्छ त्यहाँ, जब गीतको प्रवेश हुन्छ त्यहाँ, त्यसरी पो समाज त समृद्ध बन्छ र सुन्दर बन्छ त। हाम्रो सरकारका उपप्रमुख हुनुहुन्छ, यहाँहरूले यहाँको विशेष गरी यहाँका यो किसिमको एक्टिभिटिजहरूलाई, साहित्य, कला या सङ्गीतका यस्तो किसिमको एक्टिभिटिजहरूलाई यहाँहरूले संरक्षण गर्नुहुनेछ भन्ने म विश्वास लिन्छु। गीत भन्ने कविता छ, मेरो दुईवटा छ यसमा, आमाको गीत 1 र 2 दुईटा छ। म आमाको गीत 1 भन्ने, आमाको गीत 1 चाहिँ कविता म यहाँ वाचन गर्छु। यो चाहिँ आमालाई एकदमै बिल्कुल आमालाई सम्झेर लेखेको, यस्तै गाउँमा बस्ने मेरो आमालाई यस्तै झरीको बेला, यस्तै मौसमको बेला सम्झेर मैले त्यो काम गरेको छु यो कवितामा, आमाको गीत 1। असार खसिरहेको छ आकाशबाट, आमा मानेको पात ओढेर गाईबस्तु चराइरहेकी छिन् आँखामा। असार खसिरहेको छ आकाशबाट, आमा मानेको पात ओढेर गाईबस्तु चराइरहेकी छिन् आँखामा। मानेको पातमाथि कुदिरहेको छ अल्लारे झरी, आमा त्यही अल्लारे झरीमा जोगिएर सम्झिरहेकी छिन्। 3 दशक अघि यस्तै एउटा झरीमा मानेको पातले कोखमा हुर्कदै गरेको छोरालाई भिज्नबाट जोगाएको दिन। 3 दशकपछि अहिले कुन दुःखको झरीले लखेटिरहेको होला उसलाई? आमालाई यति थाहा छ, अन्तिम पटक छोराले घर छोड्नु अघि अँध्यारोमा आँगन छोडेको बाटो र केही रुपैयाँ हातमा राखिदिएको धमिलो याद। यति बेला झरीले छिया छिया भएको छ मानेको पात। लफ्रक्क भिजेकी आमा तल मिक्लुक खोलाबाट आकाश उक्लिरहेको कुहिरो हेर्दै फतफताइरहेकी छिन्।
त्यो बजिया यहीँ डिलमा जन्मेको हो। त्यो जन्मनु अघि मैले खाँदै आएको माटो पनि यी यहीँ बारीको हो। 3 दशक अघि मैले खुवाएको माटाको कसम सबै सबै बिर्सेछ त्यसले। 3 दशक अघि मैले खुवाएको माटाको कसम सबै सबै बिर्सेछ त्यसले। आफू जन्मेको माटो नबिर्सिउन् भनेर हरेक सन्तान जन्मनु अघि आमा पोल्टाभरि माटो बोकेर खाइरहेकी हुन्छन्। धन्यवाद। यो चाहिँ कस्तो हुँदो रहेछ भने, जस्तो हामी जन्मिँदा त अब अहिलेको जस्तो न चाहिँ होइन पौष्टिक तत्त्वहरू थिए, न होइन न फलफुल थिए, न त्यो किसिमको सुत्केरीको त्यो टाइममा होइन प्रेग्नेन्टको टाइममा अनेक चिज खानु मन लाग्छ नि त आमालाई। अब के गर्नु त्यो बेला यस्तो गाउँमा के खान पाउँथ्यो होइन। अनि त्यो बेला चाहिँ आमाहरूले त्यो माटो चाहिँ त्यही एक किसिमको त्यो ढुङ्गा त्यो खानुहुन्थ्यो क्या। अनि त्यसलाई चाहिँ मैले त्यो कसरी कवितामा ल्याएको भने, जस्तो एउटा बच्चालाई चाहिँ भनिन्छ नि त, जस्तो जुन संसारको जुनसुकै ठाउँमा हामी गए पनि आफू जन्मेको माटो चाहिँ नबिर्सी भनेर त्यो नबिर्सिनु भन्छ नि त। त्यो चाहिँ ब्लेस्ड, उसको आमाले चाहिँ त्यो के अरे बच्चा पेटमा हुँदाखेरि बच्चालाई कसम खुवाएको, प्रमिस गराएको, त्यो माटो खाएर तपाईँ आफू जन्मेको माटो चाहिँ तैँले नबिर्सी भनेर त्यो कसम खुवाएको भन्ने त्यो सेन्स चाहिँ मैले यो कवितामा राख्न खोजेँ। तपाईँहरूलाई सजिलो होस्, तपाईँ आमाहरूलाई पनि सजिलो होस् है। यो कविता चाहिँ यसको अलिकति त्यो ब्याकग्राउन्ड भन्न मलाई मन लाग्यो अहिले, किनभने तपाईँहरूसँग अलिक राम्रो डेलिभरी होस् भनेर है। सरी चन्द्र है, धेरै अब कविहरूलाई त्यो भन्नुपर्ने, तर अलिकति नयाँ साथीहरू हुनुहुन्छ। अनि त्यो कविता फेरि ठ्याक्कै सम्प्रेषण हुँदैन त्यति सजिलो होइन, त्यस कारणले यसको पृष्ठभूमि भन्दा अलिक ठिकै होला भन्ने लाग्छ मलाई। थोरै समय चाहिँ लाग्छ है युवराज है। यो गीत चाहिँ दुई लाइन आमाले गाउनुभएको थियो, सरमा सर सिक्रेटे खानु कैँचीमार बकासको, कैँचीमार बकास खोलेर हेर्दा छमाया कसको। यो चाहिँ भाइको बिहेको टाइममा गाउनुभएको थियो आमाले, त्यो आजभन्दा करिब 15 होइन 12-15 वर्ष अगाडि। अनि बिहेको कार्यक्रम सबै सकिसकेपछि अब कार्यक्रमको भोलिपल्ट अब सबै आफन्त नातेदार होइन बोलाएर हाम्रो त्यो किसिमको रमाइलो हुन्छ नि त। अनि त्यहाँ चाहिँ मैले आमालाई गीत गाउनु लागेको थिएँ कि अरू गाउँदै हुन्थ्यो, आमा तपाईँ पनि गाउनुहोस्, म त गाउँदिनँ, किन मैले आमाले गाएको खासमा सुनेको थिइनँ। अनि गाउँका चाहिँ बज्यूहरू बडा चाहिँ होइन बडीहरू आएर गीत गाउँदै हुन्थ्यो। आमा गाउनुहोस्, गाउँदिनँ, गाएको छुइनँ, गाउनुहोस्। अनि बाबाले चाहिँ अलिकति रौसी टाइपको है, बाउ चाहिँ थालिहाल्यो बुढो मान्छेले हो, ट्याक्कै लाइन हान्यो, ल आमा यसको जवाफ दिनुहोस् भनेको। यो दुई लाइन मैले तपाईँलाई अहिले जुन सुनाएँ नि, अहिले म त्यो गुनगुनाउँला। अनि यो सुनिसकेपछि मलाई यस्तो लाग्यो कि यो आमाले त्यो कुनै गीत नै गीत गाउनुभएको होइन क्या, त्यो कतिौँ त्यो वर्षदेखि त्यो आफूभित्र दबिएको त्यो पीडा चाहिँ उहाँले त्यो होइन एक्सप्रेस गर्दै हुनुहुन्छ जस्तो लाग्यो। अनि अब सकियो कार्यक्रम सकियो, अनि भोलि बिहेको कार्यक्रम सकेपछि अब आफ्नो होइन अब सुती खेतीतिर लाग्ने हुन्छ नि त। अनि गयो है तलतिर झऱ्यो, त्यही आमाकै गीत मात्रै आइरहन्छ, उर्लाबारी झऱ्यो आमाकै त्यही आमाको के अरे आइरहन्छ है, इटरी गयो त्यहीँ यस्तै आइरहन्छ। यति धेरै पछ्याएर यो आमाको त्यो दुई लाइनले। अनि अलिकति समय पछाडि केही महिनापछि जस्तो मङ्सिर या के महिनामा बिहा थियो, अनि म चाहिँ त्यो बेला मेरो मिसेस चाहिँ भोजपुरै चाहिँ बस्ती टिचिङ चाहिँ गर्ने हुनाले, अनि म ससुराली जाँदाखेरि त्यो अरुणको त्यो यो गाडी पनि थिएन, जाँदैन थियो त्यो बेला। अनि अरुणको त्यो किनारबाट किनार किनार हिँडेर त्यो उकालो त्यो दुङमा भन्ने ठाउँमा उकालो जानु पर्थ्यो कि। अनि चैत वैशाखको समय थियो, चैत वैशाखमा एकदमै खडेरी हुन्छ नि त, जस्तो रुखमा पात पनि केही हुँदैन। तर त्यो बेला पनि एउटा त्यो चिउरी भन्ने तपाईँहरूलाई धेरै थाहा होला, चिउरी, त्यसको चाहिँ पात झर्दैन, तपाईँहरूले याद गर्नुभएको छैन। त्यो चैत वैशाखमा पनि पात झर्दैन क्या, अनि हावाहुरी चल्छ। अनि त्यो बेला यो हावाले चाहिँ त्यो दुईटा त्यो पातहरूलाई चाहिँ यसरी त्यो क्ल्याप गर्न लगाइरहेको थियो कि पट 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 पट। ल यस्तो क्लिक भयो मलाई। ल मेरो आमा पनि अहिले गाउँमा यस्तै चिउरीको बोटमा बसेर घाँस काट्दै हुनुहुन्छ, गाउँमा गोठाला गर्दै हुनुहुन्छ। आयो कविता अनि सुरु भयो। अब चाहिँ सुरु गर्छु है। बतासको लैबरीमा थपडी बजाइरहेछन् चिउरीका पातहरू, भर्लेनी पाखामा कोरस आलापिरहेछन् एक हुल हलेसोका बथान। आमा रुखबाट गीतका हरफहरू खसाइरहेकी छन्। नजिकै बगिरहेको छ छिपछिपे खोला। आमा रुखबाट ओर्लेर कुवा बनाउँछिन् र कुवाको ऐनामा युद्धमा बेपत्तिएको आमाले आफैलाई छोरा जस्तो देखेर निकै बेर के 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 सोचिरहिन्। कुवामा देखिएको अनुहार आफ्नै आँसुले लतपतिएपछि आमा झस्किँदै झस्किँदै पटुकीको फेरो समातेर आँखाको डिल पुस्छिन् र खोलाको चेप्टे ढुङ्गामा बसेर छोराले लेख्न सिकाएको आफ्नै नाम लेख्दै मेट्दै गर्छिन्। यतिन्जेल आफ्नै अनुहार राम्ररी नदेखेको आमाले आफैलाई छोरा जस्तो देखेर निकै बेर के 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 सोचिरहिन्। कुवामा देखिएको अनुहार आफ्नै आँसुले लतपतिएपछि आमा झस्किँदै झस्किँदै पटुकीको फेरो समातेर छोराको सम्झना पोखिएको आँखाका डिल पुस्छिन् र खोलाको चेप्टे ढुङ्गामा बसेर छोराले लेख्न सिकाएको आफ्नै नाम लेख्दै मेट्दै गर्छिन्। सम्झना बिस्तारै भाग्दै भाग्दै जान्छ। सम्झना बिस्तारै भाग्दै भाग्दै जान्छ। आमा पारिपट्टि पश्चिम फर्किएको कट्टुसको झ्याङमा घडी हेर्छिन्। पात पातमा पहेँलो घाम झुन्डिएको देखेर डढालोभरि भरियो गीतको भारी बोकेर घर फिर्छिन्। साँझ पख घरमुनतिरको बुढो खरबारीमा हँसिया बोकेर हिँडेकी आमा खै किन हो खरबारीमा बसेर गुनगुनाउन थालिन्। सरमा सर सिक्रेटै खानु, कैँचीमा बकासको, कैँचीमा बकास खोलेर हेर्दा छ माया ककसको, एलैलै छ माया ककसको। यसरी उमेरको 55 वर्षपछि पहिलो पटक आमाले रुँदै रुँदै गाएको सुनेर अहिले खरबारी आफै रोइरहेको छ। Thank you.
धन्यवाद छ दाजुलाई, अत्यन्तै सुन्दर कविता र हाम्रो निम्ति हौसलाका दुई शब्दहरू बोलिदिनु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सम्झन चाहन्छौँ जेफाले सिर्जना डबली 200 विशेष श्रृङ्खलालाई व्यवस्थापन यो श्रृङ्खला मनाउन सहयोग गरिदिनु भएको छ। आमजुङ्गी आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष पदम तामाङ र केराबारी 8 निवासी विवेक भुजेल, उहाँहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अबको पालोमा भानु साझा पुस्तकालयका अध्यक्ष कवि पुरन याख्खाज्यूलाई आफ्नो सृजना प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
बर्खा लाग्यो, पानी पर्यो, छानो चुँदो रहेछ, तपाईँ हामी जहाँ बसे नि भेट हुँदो रहेछ, तपाईँ हामी जहाँ बसे नि भेट हुँदो रहेछ। जुन तारा चम्किदिन्छ अँधेरी रात हुँदा, जुन तारा चम्किदिन्छ अँधेरी रात हुँदा, कति राम्रो रमाइलो भयो जेफाले सिर्जना साथ हुँदा, जेफाले सिर्जना साथ हुँदा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि केराबारी गाउँपालिकाका उपमेयर, कार्यपालिका सदस्यज्यू, वरिष्ठ कवि हेमन्त यात्री, वरिष्ठ कविज्यूहरू, अतिथिज्यूहरू, सम्पूर्णमा मेरो र भानु साझाको तर्फबाट यहाँहरू सबैलाई सलाम, नमस्कार, अभिवादन गर्न चाहन्छु। म कविता सुनाउँछु। खासै कविता पनि होइन, कोही मनको कुरा लेख्दाखेरि कविता हुन्छ भन्ने साहित्यकारज्यूहरू यहाँ हुनुहुन्छ, मनकै कुरा मात्रै लेख्या हो यो, त्यस्तो साहित्य चाहिँ होइन। मेरो कविताको शीर्षक छ छाया। सँगै सधैँ साथ दिने, सँगै सधैँ साथ दिने, चाहेर पनि अलग गर्न नसकिने, जन्मदेखि मृत्युसम्म, जलाइन्जेल धुवासम्म, माटोभित्र नपुरिन्जेलसम्म, यति साथ दिने संसारमा अरू के छ? मैले मेरो विश्वास छाड्छु, तर छायाले कहिले छाड्दैन। म आफूले आफैलाई तिरस्कार गर्छु, कति पटक नाना थरी सोध्छु, तर मसँग छाया अटल रहन्छ। छाया जतिको साथ न त मनले दिन्छ, न त हात, न त कुनै रात। गोलो पृथ्वीमा जति फन्को लाए पनि कहिले विचलित नहुने त सिर्फ छाया। शब्द पुगेन होला, वर्णन गराई भएन होला, तर छायाभन्दा तिम्रो साथ, छायाभन्दा मेरो साथ, को नजिक को पर, जे सम्झ बेकार छ। तिम्रो छाया, मेरो छाया, कसैको छाया निस्वार्थ छ। कहिले स्वार्थीपन राख्दैन, कहिले केही माग्दैन। अलिअलि अँध्यारोमा हराउँछ, अलिअलि अँध्यारोमा हराउँछ, तर तिमीसँगै, तिम्रो या मेरो शरीरसँगै लुकेको हुन्छ। त्यसैले महान छ छाया, विश्वासिलो छ छाया, कुनै पनि जन्ममा धोका दिँदैन छाया। छाया जस्तो हुँदैन कुनै पनि माया, छाया जस्तो हुँदैन कुनै पनि माया। धन्यवाद।
धन्यवाद छ दाजुलाई, अत्यन्तै सुन्दर कविता सुनाइदिनु भएको छ। अब हामी रचना वाचनकै क्रमलाई निरन्तर अगाडि जोड्नेछौँ। अबको क्रममा म नजरेका फुलहरूका प्रस्तोता केपी घिमिरेज्यूलाई आफ्नो कविता प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
सिर्जना डबलीले 200 अङ्क पुर्याएको छ यो यात्रामा। म सर्वप्रथम हार्दिक बधाई ज्ञापन गर्छु अनि यो सुन्दर साहित्यिक जमघटका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, साहित्यकार लगायत सम्पूर्ण महानुभावहरूमा नमस्कार। पर्यटन र साहित्य, साहित्य भन्ने बित्तिकै साहित्य, कला, सङ्गीत सबै कुरा भइहाल्यो कि यति सुन्दर ठाउँमै जन्मिन्छ साहित्य, सिर्जना यति सुन्दर ठाउँमै आउँछन्। पर्यटन आफैमा पनि सुन्दर शब्द छ र पर्यटन यति सान्दर्भिक छ कि केराबारीलाई हामी मोरङको एउटा सुन्दर राजधानी सम्झिन सक्छौँ। जेफाले आफैमा ब्यानरमा नाम पनि छ। म टाँडीमा जन्मिएर रमितेमा टाँडीमा हुर्केको मान्छे भएकोले केराबारी विशेष मलाई मन पनि पर्छ। मैले एउटा सुन्दर कविता आफूलाई सुन्दर लाग्छ हेमन्ती, आफूले लेखेको सिर्जना, कि कविताको शीर्षक छ म हराएँ। यात्रामा निस्किएकै बिहान हिँड्दा हिँड्दै बाटो हरायो, बाटो हरायो कि म हराएँ, निकै पर पुगेपछि झस्किए। जिन्दगीका अनेकन सपना बोकेर आफैसँग कुरा गर्दै एक्लो यात्रामा थिएँ म, कोही भेटिनु अघि नै हराएको थिएँ बाटोसँगै म पनि। सोचे म हराएँ अब कसरी खोजौँ, सोचे म हराएँ अब कसरी खोजौँ, आफूलाई खोजौँ कि आफू हिँडेको बाटो खोजौँ, पुग्ने गन्तव्य खोजौँ कि आफ्ना सपनाहरू खोजौँ। सबैभन्दा पहिला त खोज्नु थियो मेरो आफ्नै परिचय, जुन यात्रामा निस्किनु अघि नै हराइसकेको थिएँ र निस्किएको थिएँ म एका बिहान। यति बेला सबै थोक हराएर म केवल एक्लो थिएँ, नितान्त एक्लो। न अगाडि जाने बाटो थियो, न पछाडि फर्किने सम्भावना थियो। अन्तिम पटक आफूलाई हेरे, देखिन, एकै निमेषमा शून्यतामा आफै पनि बेलाइसकेछु। धन्यवाद।
धन्यवाद छ सुन्दर आवाजका धनी केपी घिमिरेज्यूलाई। उहाँले सुनाउनु भन्दा पनि उहाँ धेरै अरूको सुन्न रुचाउनुहुन्छ। धेरै प्रतिभाहरूलाई, धेरै स्रष्टाहरूलाई, देशका महान हस्तीहरूलाई उहाँले उभ्याइसक्नु भएको छ विराट चोकमा। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि म रचना वाचनकै क्रमलाई अगाडि जोड्न चाहन्छु। केराबारीमा साहित्यिक कार्यक्रम गर्दाखेरि हामीले निमन्त्रणा पठाउँदाखेरि निकैजनालाई पठाइयो म्यासेन्जरबाट, कोही कोहीबाट। अब हुन त सबैलाई साहित्यप्रति रुचि हुँदैन, पर्यटनसँग पनि रुचि नहुन सक्छ। पठाइयो, म्यासेन्जरमा पठाउँदाखेरि ए यो साहित्य मलाई मन पर्दैन, सुनिँदैन, के आउनु भन्ने जस्तो उत्तरहरू पनि आउँथ्यो, आइरह्यो। भर्खरकै कार्यक्रमहरूमा पनि त्यस्तो आयो। तर धेरै कार्यक्रमहरूमा एक्लो उपस्थिति जनाइदिनु हुने, हाम्रो यात्रामा निरन्तर सहयात्रा गरेर हामीलाई साथ र सहयोग हौसला दिएर यहाँसम्म आइपुग्न सहयोग गर्नुहुने एउटा कार्यक्रममा एक्लो उपस्थिति थियो उहाँको, गोकुल थापाज्यू। उहाँलाई आफ्नो केही कुरा र आफ्नो सृजना प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
यता जाहेर गर्नुभयो, त्यसको लागि धन्यवाद। म एउटा कस्तो भने लगाव यो क्षेत्रप्रतिको माया होइन, यो एउटा म राम्रो श्रोता चाहिँ हो, एउटा राम्रो पाठक चाहिँ हो। त्यो हैसियतले उहाँले गरेको जुन प्रयास यो अरूभन्दा फरक खाले प्रयास भनेर मैले भन्ने गरेको छु। साहित्य र पर्यटन सँगसँगै जुन अरू सबै व्यावसायिकतामा धेरैजना मान्छेहरू छन्, मैले एकमुष्ट सम्बोधन सबैलाई गरेर नमस्कारहरू बोलेको छु। तर उहाँहरू चाहिँ फरक पाटो, व्यावसायिक कुरा पनि होइन। यो समाजको लागि एउटा साहित्य भनेको ऐना हो, दर्पण हो भनिन्छ। त्यो दर्पणलाई समाजलाई त्यो दर्पण देखाउन लागिराख्नु भएको यो विशेष विषय भएकोले यो विषयमा चाहिँ मैले अब यसरी समय दिँदा मैले यो बिर्सेको कुरा यो राजाले सम्झाउनु, वास्तवमा त्यसलाई आफू चाहिँ त्यस्तो गुण सम्झिन्न, तर पनि अहिले भाइले भन्दा मलाई अलिक ढक्क छाती फुलेको छ र म तपाईँलाई आभार प्रकट गर्छु। र म सरासर एउटा मेरो सानो लेखाइ, मेरो अभिव्यक्तिलाई प्रस्तुत गर्न चाहन्छु। हिजो साउन 1 गते साउने सङ्क्रान्ति, अब त्यसको शुभकामना सबैलाई। त्यही साउने सङ्क्रान्तिसँग सम्बन्धित एउटा म लुतो नाम गरेको मेरो अभिव्यक्ति यहाँ प्रस्तुत गर्न चाहन्छु। यो कविता भनौँ है, लुतो। लुतो आफूलाई त लुतो फाल्न न त साइत नै कुर्नु पर्यो, साइत नै जुर्नु पर्यो। आफूलाई त लुतो फाल्न न त साइत नै जुर्नु पर्यो, न त साउन नै कुर्नु पर्यो। आफूलाई त लुतो फाल्न न त साइत नै जुर्नु पर्यो, न त साउन नै कुर्नु पर्यो। अस्ति नै पो अगुल्टो बालियो, अस्ति नै पो अगुल्टो बालियो, त्यो अगुल्टो हुर्याएर लुतो फालियो। अस्ति नै पो अगुल्टो बालियो, त्यो अगुल्टो हुर्याएर आफ्नो लुतो फालियो। अहिले न लुतो छ न त कन्याई, अहिले न लुतो छ न त कन्याई, आहा क्या हाई सन्चो छ मलाई। अहिले न लुतो छ न त कन्याई, आहा क्या हाई सन्चो छ मलाई। अब न त लुतेहरूको सङ्गत गर्नुपर्ने कर छ, अब न त लुतेहरूको सङ्गत गर्नुपर्ने कर छ, न त तिनको लुतो आफूलाई सर्ला भन्ने नै डर छ। अब न त लुतेहरूको सङ्गत गर्नुपर्ने कर छ, न त तिनको लुतो आफूलाई सर्ला भन्ने नै डर छ। बुकुरो नै छ है, सानो बुकुरो नै छ है, लुतो निषेधित एउटा मेरो घर छ। बुकुरो नै छ है, लुतो निषेधित एउटा सानो मेरो घर छ। ढुक्क छु, ढुक्क छु, त्यसभित्र लुतो छिर्दैन भन्ने भर छ। ढुक्क छु, त्यसभित्र लुतो छिर्दैन भन्ने भर छ। अहिले न त लुतो छ न त कन्याई, अहिले न त लुतो छ न त कन्याई, आहा क्या सन्चो छ मलाई। धन्यवाद।
अबको क्रममा फेरि पनि म रचना वाचनकै क्रमलाई अगाडि जोड्न चाहन्छु। आफू जनप्रतिनिधि हुँदादेखि अथवा जनप्रतिनिधि बाहिर बसेर होस्, निरन्तर हाम्रो यात्रामा दाजु ल आउनु पर्यो भन्दाखेरि दाजु जतिखेर पनि उपस्थिति भइरहनु भएको छ। जेफालेमा बाटो बिग्रेर तहस नहस हुँदासम्म पनि हाम्रा अतिथिज्यूहरूलाई उहाँले आफ्नै व्यक्तिगत ढङ्गबाट ओसार पोसारदेखि लिएर अनेक हरेक व्यवस्थापनको काममा उहाँले निरन्तर सहयोग गरिरहनु भएको छ। यही हौसलाको बलमा हामी 200 श्रृङ्खलासम्म आइपुगेका छौँ। साहित्य सिर्जना पनि गर्नुहुन्छ उहाँ। पूर्व जनप्रतिनिधि 8 नम्बर वडाका वडाध्यक्ष मनोज खड्काज्यूलाई केही शुभकामनाका शब्दहरू र सिर्जना वाचनको निम्ति अनुरोध गर्न चाहन्छु।
बडा यो चाहिँ मिठो कार्यक्रम। यो कस्तो रहेछ भने थुप्रै खालको अनुभव बटुलियो। रुम्जाटारमा भिडन्त भयो हामीलाई। त्यो भिडन्त भएपछि रुम्जाटारमा बस्ने मान्छेहरूलाई राति बत्ती बाल्ने अनुमति थिएन क्या। स्लिपिङ ब्यागभित्र पसेर के गर्ने, निद्रा लाग्दैन थियो। अनि यसो डायरीमा कोर्थ्यौँ टर्च बालेर। अनि त्यस्तो भइरहने, बेला बेला भइरहने, कहिले कहाँ दुर्गम ठाउँमा गयो जागिरे जीवनमा।
अनि नोट टेकरको जिम्मा लाउँथेँ। नोट टेकिङ गर्दा गर्दै कता के के लेखिँदो रहेछ। अनि एकजना दाई घले दाई भन्ने हुनुहुन्थ्यो, भद्रकुमारी घले भन्ने हुनुहुन्छ, उहाँ चाहिँ उहाँकै रिलेटिभ भाइ, उहाँको नाताले भाइ हुनुहुन्थ्यो। उहाँ पनि, उहाँलाई अनि मैले एकदिन डायरी देखाएँ क्या, होइन मल्ल सर तपाईँ त कवि कवि खालको पो रहेछ भन्नुभयो। अनि मलाई यो लेखाइ भोगाइ होइन, त्यसले मैले चाहिँ यो कवितालाई यो कुरालाई चाहिँ जीवनको भोगाइसँग कता कता साटासाट भइरहेको छ कि जस्तो लागेको छ। हिजो युवराजजीले फोन गर्नुभयो, हिजो यो चाहिँ लामो समयपछि घरमा प्रतिबद्धता जनाइएको थियो, साउन 1 गतेदेखि मेरो चाहिँ पूर्ण रूपमा तपाईँहरूले आह्वान गरेको कुरा निषेध गर्नेछु भनेर घरमा प्रतिबद्धता जनाइएको थियो। युवराजजीले फोन गर्नुभयो। अनि फेरि कता कता त्यो लेख्ने बानी चाहिँ अहिले यसो भएको बेला अलिक फुर्ने होइन, त्यस्तो पनि हुन्छ, त्यस्तो बानी अनि गाह्रो भयो। अब फेरि असल श्रोता मात्रै हुँदा पनि बडा रमाइलो हुन्छ, यत्रो राम्रो सर्जकहरू आउनुहुन्छ सधैँ हरेक एपिसोडमा, ठुलो अवसर पनि हो। फेरि सबैसँग यसो अगाडि झुल्किन पनि मन लाग्ने, रहर पनि लाग्छ, कोर्ने प्रयास गरेँ। यसलाई नामाकरण पनि गरेको छुइनँ होइन। म त्यही कुरा चाहिँ हजुर सबैलाई म वाचन गर्ने अनुमति चाहन्छु। त्यो त धेरै अब्बल सिर्जना पनि गर्न सकिँदैन, यसो कनी कुथी कहिलेकाहीँ। देश दुखाएर खुसी खोज्नेहरू, देश दुखाएर खुसी खोज्नेहरू, पहिचान लुकाएर आलिसान बन्न चाहनेहरू, तिमी बरालिँदा देश बरालिएन, तिमी बरालिँदा देश बरालिएन, तिमीले देशलाई तथा नाम भन्दा नि देश दुखी भएन, तिमीले देशलाई तथा नाम भन्दा पनि देश दुखी भएन। लुटिरह्यो लुटिरह्यो मेरो देश, तर पनि हिम चुचुरोको उचाइ घटेन, लुटिरह्यो लुटिरह्यो मेरो देश, तर पनि हिम चुचुरोको उचाइ घटेन। तिमीलाई भोक लाग्दा बरु खाना दियो, तिमीलाई भोक लाग्दा बरु खाना दियो, तिमीलाई प्यास लाग्दा बरु पानी दियो, तिमी झरीमा रुच्दा ओत दियो, तिमी पसिनाले भिज्दा छहारी दियो, सबै यो देशले दियो, फगत तिम्रो गालीको सट्टा यो देशले सधैँ तिमीलाई जीवन दियो, तिम्रो गालीको सट्टा सधैँ यो देशले तिमीलाई जीवन दियो। धन्यवाद।
अबको पालोमा म पथरीबाट हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सर्जक सुमन मेवाङ राईज्यूलाई आफ्नो सृजना प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
२००औँ श्रृङ्खलामा यहाँ सम्पूर्णको सामिप्य हुन पाएँ, त्यसको लागि सम्पूर्णलाई म नमस्कार गर्दै मेरो सिर्जना सरासर वाचन गर्न चाहन्छु। मैले पनि कविता भने, कविताको शीर्षक छ समाज र म। न म अघि थिएँ न समय पछि भयो, न म अघि थिएँ न समय पछि भयो, समयभन्दा अघि धेरै धेरै कुसमयहरू दौडिरहेको देखेँ। म समयको रङ बिहान चिन्थेँ, मान्छेहरू साँझ चिन्दा रहेछन्, फरक रहेछ बिहान हुनु र साँझ हुनुमा। मलाई अँध्यारो रातले पनि लुचिरह्यो, म हरेक बिहान जीवन खोजेर हरेक साँझहरूमा मृत्यु पुकार्थेँ। मलाई निराशावादी भन्नेहरूले मैले जति अभिलाषा बोकेर हिँडेको कहिल्यै देखिनँ। जीवन सङ्घर्ष भन्नेहरूले मैले जति जीवनसँगै सङ्घर्ष गरेको कहिल्यै भेटिनँ। देखेँ रङ्गीन साँझहरूमा, भेटेँ रङ्गिला रातहरूमा। दुःख जीवनको नियति थियो मेरो भाग्य यो दर्दनाक समय, विवश विवश जीवन बाँच्न पनि मैले बिरालोको नक्कल गरिरहेँ। अनुकरण सही सम्झेर म्याउ म्याउ कराइरहेँ, म बिरालो भएँ, म स्याल भएँ, हुँदा हुँदा म कुकुर भएँ। मलाई मान्छे हुन नदिएर पशु बनाउने यही समाज थियो। यति बेला म बुझ्दैछु, मानिस हुनुभन्दा पहिले बाघ वा सिंह हुनुपर्ने रहेछ, पशु बाँच्नुपर्ने रहेछ, अनि मात्र मान्छेको उपाधि मिल्ने रहेछ। धन्यवाद।
जेफाले सिर्जना डबलीका भिडियो तथा प्रविधि संयोजक खेमराज आचार्यज्यूको एउटा गजल सुन्न छुटेछ। यो क्रम भङ्ग भएकोमा माफी माग्दै म उहाँलाई आफ्नो गजल प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
म केही नभनी सिधै गजल वाचन गर्छु। कविताको माहौल छ, यद्यपि म गजलतिर गएँ। गर्नुहोस्, कति चाहिँ गर्नुहुन्छ, प्रहार सकिन्छ। गर्नुहोस्, कति चाहिँ गर्नुहुन्छ, प्रहार सकिन्छ। एक दिन त हतियारमा धार सकिन्छ। बाध नलगाउनु मेरो विश्वासलाई कहिले, बाध नलगाउनु मेरो विश्वासलाई कहिले, फेरि यो फुटेका दिन किनार सकिन्छ। गर्नुहोस्, कति चाहिँ गर्नुहुन्छ, प्रहार सकिन्छ। एक दिन त हतियारमा पनि धार सकिन्छ। म बाँचेको छु तसर्थ सबै थोक छ अहिले, म बाँचेको छु तसर्थ सबै थोक छ अहिले, म सकिएको दिन यो संसार सकिन्छ। मेरो हात बाँधेर तपाई घाटा नखानुहोस् गोकुल दाई, मेरो हात बाँधेर तपाई घाटा नखानुहोस्, जीवनमा एउटा भए पनि नमस्कार सकिन्छ। म बाँचेको छु तसर्थ सबै थोक छ अहिले, म सकेको दिन यो संसार सकिन्छ, एक दिन त हतियारमा पनि धार सकिन्छ। भेट बल्ल भएको छ, थोरै हाँसेर बोल्नुहोस्। यो केपी सरलाई ल। भेट बल्ल भएको छ, थोरै हाँसेर बोल्नुहोस्। भेट बल्ल भएको छ, थोरै हाँसेर बोल्नुहोस्, के थाहा पहिला कुन अनुहार सकिन्छ। म अन्तिम शेरमा छु। सोच्ने गर्छु नसकिने कुरा केही बाँकी छैन, सोच्ने गर्छु नसकिने कुरा केही बाँकी छैन, कोही बेला त विचार गर्दा गर्दै विचार सकिन्छ। गर्नुहोस्, कति चाहिँ गर्नुहुन्छ, प्रहार सकिन्छ, एक दिन त हतियारमा पनि धार सकिन्छ। धन्यवाद।
बेलबारीका सर्जक नवराज नवशिलाज्यूलाई आफ्नो सिर्जना प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
मेरै कुरा काट्छ अरे, मान्छे भाँड्दै हिँड्छ अरे, रिसाउँदै अचेल मेरो बारी फाँड्दै हिँड्छ अरे। मलाई उसले केही गर्दा नि नसकेछि पछार्नलाई, मलाई उसले केही गर्दा नि नसकेछि पछार्नलाई, आज भोलि मेरो दुश्मन खैनी मार्दै हिँड्छ अरे। यो चाहिँ मुक्तक सुनाए। यो २००औँ श्रृङ्खलामा अर्को एउटा शून्य थपेर 2000 श्रृङ्खलासम्म पुगोस्। यो कार्यक्रमलाई शुभकामना सहित कविता सुनाउँछु एउटा। असार त गइसकेको छ, शीर्षक असार राखेको छु, अहिलेलाई सान्दर्भिक नै हुन्छ होला। कविता सुरु गर्छु। मलाई थाहा छ छोरा, मलाई थाहा छ छोरा, जेठ महिनामा मकै भाँचेपछि काले र हनुवा गोरु नारेर जोत्दै जाँदा लामा अनि तीखा मकैका ढोडहरूले काटेका तेरा खुट्टाका पैतालाहरू कति चर्याउँथे भन्ने कुरा मलाई थाहा छ। मलाई थाहा छ छोरा, हिलाम्मे खेतमा पाकेको भदै धान असार महिनाको टन्टलापुर घाममा तैँले देब्रे हातले काटेर एक एक मुठी आलीमा राखेर बिटो बनाउँदै आली आली घरको आँगनसम्म पुग्दा ती धानका नरुवाले पासेका तेरा पिडुलाबाट चर चर बगेको रगतको अनुभव छ मलाई। भदै धान काटेपछि त्यो नरुवा सहितको खेत जोत्दा हलोमा लागेको लुँडीको गुजुल्टो फाल्दा करुवाले तेरो पैताला तासेको बिर्सेको छैन यो बाबुले। अनि बिर्सेको छैन त्यही लुँडी उचाल्दा गानु सरेर काले डाक्टरकोबाट झोल औषधि ल्याएर महिनौ खुवाएको तँलाई। छोरा, मैले 54 सालमा 3800 तिरेर बेलबारी हटियाबाट ल्याएका हलगोरुलाई तैँले जोत्न सिक्दै गर्दा असारको मध्यमा फाली लागेपछि झन्डै त्यस साल रोपाइँ नभएको याद छ तँलाई? याद छ तँलाई? पक्कै पनि बिर्सेको छैनस् होला त्यो क्षण। हप्तौँ दिन लागेको थियो मलाई माले गोरुको फाली लागेको खुट्टामा तेल र बेसार लगाएर निको पार्नलाई। मसँगै तैँले असारे तातो पानीमा दिनभर जोतिरहँदा हिलोले खाएर पाकेका औँलाहरूलाई बेलुकी गुहाली मुनि धुवाइएको धुवामा खुट्टा सेकाउँदै तेरी आमाले तेल लगाइदिएको सम्झना छ कि हरायो? बाबु, म सम्झन्छु ती दिन। छोरा, म सम्झन्छु ती दिन। अर्काको अदिया खेत जोतेरै भए पनि सबैभन्दा ठुलो धानको कुन्यु बनाएर त मसँगै कुन्युको टुप्पोमा मखमली फुलको डाँठ गाडेर सह आइज सह आइज भन्दै कराएको क्षण म सम्झन्छु छोरा, म सम्झन्छु। म गर्छु भन्दा भन्दै आँगनको अगाडि खलो तास्न तम्सँदै गर्दा फरुवाले तेरो पैताला तासेपछि तेरी आमाले भूमिराज झार मिचेर मजेत्रोले पैताला बाँधिदिएपछि मलाई सन्चो भो भनेर तैँले भनेको कुरा। छोरा, छोरा, तेरी आमाले गाई दुहुँदै गर्दा खरेटो लिएर टुक्रुक्क बस्तिस गाईको खुट्टामा लागेको झिँगा धपाउन। दुध दुहिसकेपछि चुलोको छेउैमा बसेर कुँडेमा टाँसिएको कुराउनीको माम्री हेरिरहन्थिस्।
दुध नतातुन्जेलसम्म। छोरा, तँलाई याद छ? तँलाई याद छ खमारोको ठेकीमा माली गाईको दुध जमेर बनेको दही, चोयाको डालामा झुसी अनदी धानका चिउरा? तर छोरा त परदेशीसँगै बाँझिएको छ खेत अनि धमिरो लागेको छ हलो जुवा र पटाहामा। तेरो बुढो बाबुको शरीर जस्तै भएको छ बारी। हलगोरु बाउसे र रोपहार पाइँदैनन् छोरा, हलगोरु बाउसे र रोपहार पाइँदैनन् छोरा। अचेल त चामल, चिउरा र तेल पनि प्याकेटमा फल्न थालेको छ। तँलाई असाध्यै मनपर्ने दही जम्ने ठेकीमा कमिलाले फुल पारेको छ। छोरा, आज असार 15। छोरा, आज असार 15। मैले तैँले तेरो सानो छोरालाई पठाइदिएको फोटो देखि नै मोबाइलमा तैँले त्यतातिर दही चिउरा खाएको तस्बिर देखेँ। खुसी लाग्यो। कम्तीमा सबै दिन बिर्से पनि यो दिन त सम्झेको रहेछस्। छोरा, तैँले तेरो सानो छोरालाई पठाइदिएको फोटो देखि नै मोबाइलमा तैँले त्यता दही चिउरा खाएको तस्बिर देखेँ, खुसी लाग्यो। कम्तीमा सबै दिन बिर्से पनि त्यो यो दिन त सम्झेको रहेछस्। हुन त छोरा, अर्को सालसम्ममा हामीलाई ठुलो जहाज चढाएर तेरो सपनाको सहर घुमाउँछु भन्दैछस्। तर छोरा, त्योभन्दा अगाडि हाम्रो एउटा इच्छा छ। यो बन्जर बनेको खेतमा तेरो उपस्थितिसँगै बेठी लगाएर ती बाउसे र रोपहारसँगै बसेर यस्तै असार 15 मनाउने र दही चिउरा खाने, के यो इच्छा पुरा होला त? धन्यवाद।
धन्यवाद छ नवराज नवशिलाज्यूलाई। गजलकार रूपनारायण श्रेष्ठज्यूलाई आफ्नो रचना प्रस्तुत गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
आज पहिलोचोटि जेफाले सिर्जना डबलीको कार्यक्रममा हामीलाई पनि उपस्थित भएर आफ्नो रचनाहरू वाचन गर्ने अवसर दिनुभएको छ। त्यसको लागि हाम्रो ठकुरीजी, हाम्रो नवीनजी, उहाँहरूको विशेष सानिध्यतामा हामी यहाँसम्म आइपुगेका छौँ। सर्वप्रथम म जेफाले सिर्जना डबलीको २००औँ श्रृङ्खलासम्म आइपुग्न सफल भएकोमा शुभकामना व्यक्त गर्दै आगामी दिनमा यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र म अब आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो गजल छ, मेरो गजलको शेरहरू यसरी अगाडि बढ्छन्। एक जोडी एकान्तमा, एक जोडी एकान्तमा बात मिठो छ, एक जोडी एकान्तमा बात मिठो छ, मस्त छन् जवानीको मात मिठो छ। मुस्कुराउँदै एकअर्काले, मुस्कुराउँदै एकअर्काले चुमेको हेर्दा, मुस्कुराउँदै एकअर्काले चुमेको हेर्दा, मानौ रसिलो दुवैको हात मिठो छ। एक जोडी एकान्तमा बात मिठो छ, मस्त छन् जवानीको मात मिठो छ। स्वीकारेर प्रेम प्रस्ताव, स्वीकारेर प्रेम प्रस्ताव लिने दिने, स्वीकारेर प्रेम प्रस्ताव लिने दिने, फुल मध्ये गुलाबको जात मिठो छ, मस्त छन् जवानीको मात मिठो छ। चञ्चल भएर बैसालु मनहरू, चञ्चल भएर बैसालु मनहरू, बन्द कोठा चकमन्न रात मिठो छ, एक जोडी एकान्तमा बात मिठो छ। पुरा हुन्छ हुन्न, पुरा हुन्छ हुन्न भोलि सपनाहरू, पुरा हुन्छ हुन्न भोलि सपनाहरू, बेखबर आजलाई साथ मिठो छ, एक जोडी एकान्तमा बात मिठो छ, फुल मध्ये गुलाबको जात मिठो छ। धन्यवाद।
धन्यवाद छ रूपनारायण श्रेष्ठज्यूलाई सुन्दर गजलको निम्ति। अबको क्रममा म रचना वाचनलाई नै अगाडि जोड्न चाहन्छु। गीता प्रसाद श्रेष्ठज्यूलाई आफ्नो रचना प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। कविता सुनाउनु लागे। म अलि रिसाएको थिएँ, अझ यसो भनौँ अलिअलि घुर्क्याउँदै थिएँ। थाहा छ नि घुर्क्याउनुको मजा नै बेग्लै हुन्छ भनेर। गएसम्म नभनी टाढाको यात्रामा निस्किएको म मोबाइल म्यासेजको घन्टीसँगै उनको प्रश्न कता हो? रिसाएकै भावमा मेरो जवाफ, अस्ति नै भनेको होइन, आज म निस्कँदैछु भनेर।
2 घन्टाको सन्नाटापछि म्यासेजको अर्को घन्टी खोलेर हेरेँ। एउटा पीडा भरिएको संवाद अनि ऊ रोइरहेको टिकटक भिडियो। दोहोऱ्याएर हेरेँ, तेह्राएर हेरेँ। तत्काल मेरो रिस पानी पानी भयो, घुर्क्याइ पनि आत्मग्लानीमा परिणत भयो। दृश्य मार्मिक र दर्दनाक थियो। साँच्चै मैले गएसम्म पनि नभन्नु अनि टाढाको चाहिँ व्यवहार गर्नु सायद दुख्नु स्वाभाविक पनि थियो। म प्रतिको उनको समर्पण, म प्रतिको उनको विश्वास अनि बदलामा मैले देखाएको व्यवस्था अनि मेरो रुखो प्रस्तुति हो। म प्रतिको उनको गुनासो नाजायज थिएन। सोचे यस्तो लाग्यो, बेफाकमा उनको मन दुखाएँ, उनको भावनामा चोट पुर्याएँ। अचानक घाँटी पिरो गरी दुखेर आयो। आफै सम्हालिन कठिन महसुस भएको त्यो क्षण। साँच्चै म भावुक बनेछु अनि आफैलाई प्रश्न गरेँ, न जोड्न सकिने नाता, न तोड्न सहज सम्बन्ध। न जोड्न सकिने नाता, न तोड्न सहज सम्बन्ध। कसैले थाहा पाए इज्जतको नाश, जीवनमा चरित्रमा नमेटिने गरी लाग्ने दाग, जीवनभर भिर्नुपर्ने बदनामीको भाग, यता घर परिवार, घर परिवार बर्बाद। यो सब थाहा नभएको पनि होइन, नबुझेको पनि केही छैन, तर पनि यो मनको बेग किन थामिँदैन? यो सब थाहा नभएको पनि होइन, नबुझेको पनि केही छैन, तर पनि यो मनको बेग किन थामिँदैन? यो कस्तो निकटता हो अनि कस्तो सम्बन्ध हो, अर्कै कि उनी अनि अर्कैको म। यो कस्तो निकटता हो अनि कस्तो सम्बन्ध हो, अर्कै कि उनी अनि अर्कैको म। के नाउँ दिउँ यो सम्बन्धलाई यदि यो प्रेम हो भने? प्रेममा मान्छे अन्धो हुन्छ भनेको सायद यही होला। धन्यवाद।
केवल धमला उहाँले गजल लेख्न सुरु गर्नुभएको छ। उहाँलाई आफ्नो गजल प्रस्तुतिको निम्ति अनुरोध।
सबैमा नमस्कार, म केवल धमला। उहाँले गजल भने पनि आज मैले एउटा कविता तयार गरेको छु। कविता लेख्ने प्रयास गर्दछु, केही त्रुटि पक्कै छन्, हजुरहरूले स्वीकारिदिनुहुन्छ भन्ने आशा राख्दछु। मेरो कविताको शीर्षक छ विद्यार्थी सहर पसेको छ। गाउँको विद्यार्थी सहर पसेको छ। मध्यमवर्गीय परिवार, बाल्यकालको तोते बोली, ताते ताते गर्दै लिएको गाउँको माटोको सुगन्ध अनि बिताएका पलहरूको यादहरूको मनमा शैल खडा गरेर आफ्ना सपना, सुन्दर भविष्यको चाहना पुरा गर्नुपर्ने कल्पना, केही कपडा, आमाले जाने बेलामा हालिदिएको गुन्द्रुक, सातु, चामल झोलामा बोकेर गाउँको विद्यार्थी सहर पसेको छ। एउटा डेराको कोठामा सजिएका उसका सङ्घर्ष, उसका आत्मविश्वास, उसका मेहनत, उसका लगनशीलता अनि बाबाले काटिदिएको 100 कडा ऋणसँगै पर्खँदैछ गाउँको विद्यार्थी सपना साकार भएको दिन। सहरको त्यो ठुलो भिड, ऊ जस्तै हजारौँ विद्यार्थीको भिडको प्रत्यक्षदर्शी भएको ऊ प्रत्येक क्षण क्षणमा साउसँग धितो राखेको आमाको तिल्लरी अनि बाबाले दुःख गरेर साँचेको पारी खेतलाई सम्झने गर्छ। उसका त्यही सम्झनाले गाउँका विद्यार्थीसँगै रातभरि परेका अनिदा आँखा, मस्तिष्कमा सजिएका गाउँका पाखा, पुँजीपतिहरूको सहरमा रित्तो गोजी, ग्यास सकिँदा चिउरा र पानीको आरमा बसेको उसको आधा पेट अथक सङ्घर्ष गर्ने सामर्थ्य राख्दैछन्। त्यही निरन्तर सङ्घर्ष, नडगमगाउने हिम्मत, रात दिनको प्रयास उनलाई सफलताको सगरमाथा सफल आरोहण गराउनेछन्, आमाको तिल्लरी फिर्ता ल्याइदिनेछन्, सफल जीवनको अध्याय आरम्भ गरिदिनेछन् र फेरि गाउँको सुन्दर अविस्मरणीय हावापानी सँगै सफल सुखी जीवन व्यतीत गर्नेछ सहर पसेको गाउँको विद्यार्थी। धन्यवाद।
धन्यवाद छ भाइलाई, अत्यन्तै सुन्दर कविता सुनाइदिनु भएको छ। शुभकामना मन्तव्यको निम्ति केराबारी गाउँपालिका वडा नम्बर 10 वडा सदस्य, कार्यपालिका सदस्य गङ्गा लिम्बुज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु।
सिर्जना डबली कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, र केराबारी गाउँपालिकादेखि उपाध्यक्ष पाल्नुभएको छ यहाँ प्रमुखको रूपमा। र त्यसै गरी केराबारी गाउँपालिका वडा नम्बर 8 का पूर्व अध्यक्षज्यू मनोज दाई र हामी धेरै वर्षसँगै काम गरिरहेका हाम्रो मेरो शुभ खानेपानी सरसफाइका अध्यक्षज्यू आदरणीय गोकुल दाई र अहिले हालको पनि उहाँ नै हाम्रो शुभ खानेपानीमा अध्यक्ष रहनुभएको छ। त्यसै गरी यस आजको कार्यक्रममा सम्पूर्ण साहित्यकार आदरणीय उपस्थित अतिथिज्यूहरू र आज यस सिर्जना डबली कार्यक्रममा मलाई पनि २००औँ सिर्जनाको कार्यक्रममा मलाई पनि बोल्ने छोटो समय दिनुभएकोमा म धेरै धेरै आभारी हुन भएको छु। र आज मलाई यति खुसी लागेछ, यति खुसी लागेछ, जुन अहिलेसम्म म यस्तो कार्यक्रममा साँच्ची भन्नुपर्दाखेरि, मैले नढाँटी भन्नुपर्दाखेरि मैले टिकटकमा हेरेको र प्रत्यक्ष कार्यक्रममा पुगेको थिइनँ। तर म अहिले यहाँनिर बसिरहँदा र कार्यक्रम भइरहँदा मलाई पनि कस्तो महसुस भयो भने अहिले म लगभग 63-64 वर्षको वर्ष भएको छु र मलाई कस्तो महसुस भएको छ भने मैले पनि हिजो नै उहाँले फोन गर्नु हुँदाखेरि मैले पनि एक दुईवटा गजलहरू लेखेको भए यसो हाँस उठ्दो भए पनि लेखेर ल्याउँथेँ होला, मैले यहाँ महसुस गरिरहेको छु। तर अब पनि मलाई यहाँ महसुस भइरहेछ भने म भरैदेखि प्रयास गर्छु जस्तै मलाई लाग्यो, म पनि एक दुईवटा भन्छु जस्तो लाग्यो। तरै पनि मलाई कस्तो चाहिँ लागेको छ भने योभन्दा कति साल अगाडि 2056 साल 57 सालको बेला होला, म एक्लै बस्थेँ। त्यतिखेर मेरो श्रीमान विदेश हुनुहुन्थ्यो। त्यतिखेर मैले एउटा चिठी लेखेको थिएँ, त्यसमा एउटा शब्द लेखेको छु। त्यो चाहिँ मलाई लय चाहिँ मिलाउनु आउँदैन तपाईँहरूको अगाडि, तरै पनि नहाँसिदिनु होला, म भन्ने जमर्को गर्दछु, किनभने मलाई अघिदेखि भनौँ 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 लागेको थियो। अनि तपाईँहरूको अगाडि त यो त हाँस उठ्दै हो, तैपनि म भन्ने प्रयास गर्छु। मलाई लय आउँदैन, त्यसमा तपाईँहरूले मिलाएर सुनिदिनु हुनेछ। त्यही पनि लिम्बूको छोरी परेको लिम्बू हो होइन, त्यस्तै हो। मेरो गजल पनि होइन यो, खै के हो के त्यो बेला मैले लेखेको है। सिलीमा सिली सिलिली नदी माझीले हेलेको, सिलीमा सिली सिलिली नदी माझीले हेलेको, बिहान उठी झलक्कै हेर्छु डाँडाले छेलेको, बिहान उठी झलक्कै हेर्छु डाँडाले छेलेको, उपारी वनमा डढेलो गयो रुखपातै पलेर, त्यो पारी वनमा डढेलो गयो रुखपातै पलेर, खाएको र लाएको पच्दैन हजुर हृदय जलेर। हवस् त, धन्यवाद।
हामी फेरि पनि सम्झन चाहन्छौँ केराबारी 8 निवासी समन सिंह बस्नेत, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो निम्तोलाई एकै दिन अगाडिको निम्तोलाई उहाँको व्यस्ततालाई पन्छाएर एकै दिन अगाडिको निम्तोलाई पनि स्वीकार गरेर हाम्रो कार्यक्रम अवधिभर यो हाम्रो जेफाले सिर्जना डबलीको ऐतिहासिक क्षणमा हाम्रो खुसीमा खुसी साटासाट गर्न आइपुग्नु भएको छ। केराबारी गाउँपालिकाकी उपाध्यक्ष दिदी मनमाया मगरज्यू, उहाँलाई शुभकामना मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यस जेफाले सिर्जना डबलीको २००औँ विशेष श्रृङ्खला रचना, वाचन तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष, केराबारी कला तथा साहित्यिक सिर्जना तथा जेफाले सिर्जना डबलीको सक्रिय सदस्य तथा आजको २००औँ श्रृङ्खलाका अध्यक्ष प्यारो भाइ नवीन थापा, त्यस्तै गरी यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रमको अतिथि केराबारी गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य मेरो प्यारो बहिनी गङ्गा लिम्बू, त्यस्तै गरी यस कार्यक्रमका अतिथि केराबारी गाउँपालिका वडा नम्बर 8 का प्रथम तथा निवर्तमान अध्यक्ष मेरो आदरणीय दाई मनोज खड्काज्यू, त्यस्तै गरी यस कार्यक्रमका अतिथि केराबारी गाउँपालिकाका एउटा सामाजिक अभियन्ता, निस्वार्थ भावनाले उहाँले सामाजिक कामहरूमा लाग्नु भएको छ, आदरणीय व्यक्तित्व मेरो आदरणीय दाई गोकुल थापाज्यू, त्यस्तै गरी यस कार्यक्रममा यस २००औँ विशेष श्रृङ्खलालाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि छिमेकी जिल्ला अथवा छिमेकी नगरपालिका गाउँपालिकाबाट यस कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुहुने कविज्यूहरू र केराबारीमा चाहिँ जुन केराबारीको गहनाको रूपमा चाहिँ यस जेफाले सिर्जना डबलीमा आबद्ध रहनुहुने सम्पूर्ण व्यक्तित्वहरू र भर्खरै उम्रिँदै गरेको नयाँ बिरुवा, मलाई खुसी लागेको छ। जुन हाम्रो केवल धमला बाबु, मैले सम्बोधनको क्रममा छुटाएँ भने पनि र यहाँ यस कार्यक्रमलाई छायाङ्कन गरिरहनुहुने केराबारी क्षेत्रका सञ्चारकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम सिङ्गो केराबारी गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि समेत हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यस जेफाले सिर्जना डबलीले २००औँ श्रृङ्खला चाहिँ सम्म आइपुग्दा विभिन्न आरोह अवरोहहरू पार गर्दै यहाँहरूले अघि व्यक्त पनि गर्नु भएको छ, बिचबिचमा सफल हुनुभएको छ। सर्वप्रथम त यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तर मलाई थोरै दुःख पनि लागेको छ, हाम्रो पनि तेस्रो कार्यकाल हो, तेस्रो वर्ष बितिसकेको छ। म यस जेफाले सिर्जना डबलीको पेजमा हेर्छु र कहिलेकाहीँ कार्यक्रम हुँदी कविता वाचन अथवा यस्तै गजल वाचनहरू युवराज भाइ लगायत नवीन भाइको एकल वाचनहरू पनि मैले भर्खरै हेरिराखेको छु। र उहाँहरू भनेको केराबारीको एउटा गहना हुनुहुन्छ। त्यसैले पनि यो कार्यक्रममा चाहिँ यो २००औँ श्रृङ्खलामा आइपुग्दा चाहिँ प्रथम पटक मैले पनि यो कार्यक्रममा अथवा यहाँहरूसँग सहभागी हुने अवसर प्रदान गरे। मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूको चाहिँ प्रत्यक्ष रूपमा मैले आफैले हेरेर चाहिँ यहाँहरूको कविता वाचन, गजल वाचनहरू मैले हेर्ने सौभाग्य पाएँ। यसको लागि यहाँहरूको टिमलाई, युवराज भाइ लगायत नवीन भाइ लगायत यहाँहरूको टिमलाई नै हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र तेस्रो कार्यकाल बितेर हामी चौथो वर्षको चाहिँ हामीले नीति तथा कार्यक्रम बजेटहरू चाहिँ बनाइसकेका छौँ। बिचमा अब हिउँदे सभामा केही गर्न सकियो भने पक्कै पनि पालिकाले यहाँहरूको जेफाले सिर्जना डबलीलाई सम्झिनेछ, सम्बोधन गर्नेछ भन्ने कुरा पनि म यहाँहरूको यो कार्यक्रम मार्फत चाहिँ व्यक्त गर्न चाहन्छु। र यो सिर्जना अथवा कविता अथवा सङ्गीत भन्ने कुरा पनि मानिसको जीवनमा अपरिहार्य छ भन्ने महसुस गर्दै भर्खरै केराबारी गाउँपालिकाले चाहिँ केराबारी आइडल चाहिँ सम्पन्न गरिसकेको छ। र यसपालि त्यो केराबारी आइडल सँगसँगै केराबारी सिङ्गिङ डान्स अथवा यी यस्ता कार्यक्रमहरूलाई कला र संस्कृतिको पनि जगेर्ना गर्दै जानुपर्छ। अनि जस्तै केराबारी आइडलमा चाहिँ यहाँले हेर्नु भएको छ, सार्वजनिक सञ्जालमा पनि अहिले चाहिँ छ्यापछ्याप्ती चाहिँ अहिले आइरहेको छ। जुन प्रथम बन्ने नानी चाहिँ अहिले धेरै ठाउँमा चाहिँ उहाँले गीतहरू रेकर्ड गरिरहनु भएको छ। यसै कार्यक्रम मार्फत उहाँलाई पनि म अझै उहाँले चाहिँ उहाँको चाहिँ पाइलाहरूले अझै सफलता चुम्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै यस जेफाले सिर्जना डबलीमा आबद्ध रहनुहुने सम्पूर्ण टिमलाई अथवा यसको संरक्षण र सम्वर्धन गर्ने पालिका अथवा स्थानीय तहको सरकारको पनि दायित्वभित्र पर्छ भन्ने मैले महसुस गरेको छु। यो कार्यक्रममा बसिरहँदा, यो कार्यक्रमको अवधिभरि यहाँ रहिरहँदा कविज्यूहरूले वाचन गर्नुभएको कवितामै कहिले घरिघरि म चुल्लुम्ब डुबिराखेको पनि छु। साँच्चै नै यो के अरे कविहरू केराबारीमा पनि जन्मिनु भएको छ भन्ने कुरा अलिअलि हेरिराखेको थिएँ। यहाँहरूको यो कार्यक्रमबाट चाहिँ हामीले चाहिँ यसको पनि संरक्षण गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। र अब हामी अब हाम्रो कार्यकाल 2 वर्ष छ, म अथवा हामी रहन्जेल यहाँहरूलाई मैले अथवा पालिकाको तर्फबाट गर्न सक्ने सहयोगको लागि चाहिँ सदैव यो जेफाले सिर्जना डबलीसँग म पनि साथै छु भन्ने कुरा पनि यस कार्यक्रममा चाहिँ व्यक्त गर्दै यहाँहरू समक्ष चाहिँ म प्रस्तुत गर्दै यहाँहरूको चाहिँ यो २००औँ श्रृङ्खला कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ। यहाँहरू चाहिँ अझै के अरे अगाडि बढ्न, यहाँहरूको पाइलाहरू अझै माथि पुग्नको लागि अथवा यो जेफाले सिर्जना डबलीको अझै उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै अन्तिममा फेरि पुनः दोहोऱ्याउन चाहन्छु। यहाँहरूले पनि मलाई पनि सम्झेर आमन्त्रण गर्नुभयो, सम्पूर्ण कविज्यूहरूसँग भेटघाट गर्ने अवसर प्रदान गर्नुभयो। यसमा फेरि आयोजक कमिटीका सम्पूर्ण टिमलाई, भाइहरूलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ दिदीलाई, हामीलाई हौसला स्वरूप केही शब्दहरू राखिदिनु भएको छ। हामी पालिकाप्रति अत्यन्तै आशावादी पनि छौँ। कमजोरीहरू भएको खण्डमा माफी माग्दै कार्यक्रमलाई समापन गरिदिन हुनको निम्ति कार्यक्रमका सभाध्यक्ष नवीन थापा छेत्रीज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूको शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।
प्रिय भाइ युवराज ठकुरी, आजको कार्यक्रम सञ्चालक, जेफाले सिर्जना डबलीको २००औँ श्रृङ्खला आज विशेष ढङ्गबाट सुसम्पन्न अब भयो। यसमा यो कार्यक्रम सानै भए पनि हामीले अब यतिकै यस्तै गर्न सक्यौँ। यो एकदम गौरवशाली कार्यक्रम थियो। यो कार्यक्रमको एउटा म पनि एउटा सामान्य एउटा लेख्ने मान्छे, एउटा कार्यक्रमको एउटा सभाध्यक्ष जस्तो एउटा गरिमामय एउटा पदमा यतिको एउटा दिग्गज मान्छेहरू रहेको एउटा ठाउँमा बस्न पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। म विशेष गरी आजको यस कार्यक्रममा विविध व्यस्तताका बावजुद पनि अमूल्य समय निकालेर यहाँ आउनुभएको छ हाम्रो केराबारी गाउँपालिकाकी आदरणीय उपाध्यक्ष दिदी मनमाया दिदी। विशेष गरेर विविध व्यस्तता, विविध ठाउँमा कार्यक्रम हुँदाहुँदै पनि हाम्रो यो कार्यक्रमलाई एउटा विशेष मानिदिएर यसलाई एउटा गौरवमय बनाउनको निम्ति उपस्थित हुनु भएको छ आदरणीय चन्द्र दाई, गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष अनि सामाजिक अभियन्ता गोकुल थापा नेपाली लगायत यो कार्यक्रमलाई विशेष बनाइदिनका लागि उपस्थित हुने सम्पूर्णप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो स्मरण गर्न चाहन्छु। उहाँले पनि हाम्रो यो कार्यक्रममा हातेमालो गरेर यो कार्यक्रमलाई यतिको बनाइदिनु भयो। उहाँलाई म धेरै धेरै यो जेफाले सिर्जना डबलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। र यस कार्यक्रमलाई अघि भाइले भन्नुभयो पालिकाबाट त्यस्तो सहयोग जति हुनुपर्ने भएको छैन, जति हुनुपर्ने त्यति भएन, तर भएको छैन भन्दा हामीलाई पाप लाग्छ। किनभने पालिकाले पनि हामीलाई, वडालाई पनि त त्यही पालिकाले दिएकै बजेट त वडाले सहयोग गरेको छ। पालिकाले पनि हामीलाई योभन्दा अगाडि पनि 3 लाख रुपियाँ पैसा दिएको छ। त्यसले भव्य हामीले कवि मनु मन्जिल लगायत यहाँ 1 नम्बर प्रदेशका एउटा चर्चित गजलकारहरू भयो होइन, गीतकारहरू, कविहरू, यस्ता विशिष्ट विशिष्ट मान्छेहरू बोलाएर ठुलो कार्यक्रम हामीले गरेका छौँ। शीर्षक रहेको छ सबै हाँसो हाँसो हुन्न। पनि हामीले नै गर्ने, हाम्रै टिम छौँ, यही टिमले नै हामीले नै ती कार्यक्रमहरू पनि गर्ने हो। र हामीलाई यथाशक्य पालिकाले गर्नुपर्ने साथ सहयोग गरेको छ। 1-2 साल चाहिँ अब स्रोतहरू पनि अलिक सुक्दै सुक्दै गएको थियो, केन्द्रबाट आउने बजेटहरू पनि धेरै कटौती भएर गए। अब त्यो दुःख त्यो कष्टलाई त हामीले पनि बुझ्नुपर्छ, हामी पनि बुझ्ने मान्छे नै हौँ नि त, बुझ्ने मान्छे हौँ। त्यो भनेर 1-2 साल चाहिँ हामीले त्यो अवस्थै बुझेर विकास अब का कामहरू पनि गर्नु छ होइन। जनताहरूलाई अब सपना बाँडिएका छन्, जनताका पनि धेरै अभावहरू छन्, अप्ठ्याराहरू छन्, त्यहाँ पनि पुग्नु छ, उहाँहरूलाई पनि कति साह्रो गाह्रो छ, कति अप्ठ्यारो छ, त्यो कुरा हामीले बुझेका छौँ। र पनि उहाँहरूले जुन ढङ्गबाट सहयोग गरिराख्नु भएको छ म उच्च प्रशंसा गर्छु। आगामी दिनहरूमा पनि यस्तै उच्च साथ सहयोग र साथ सहयोगको दिनुहुनेछ भन्ने हामीले एउटा अपेक्षा लिएका छौँ। यो भाषा र साहित्य भन्ने खालको कुरा यो चाहिँ विशेष गरेर यो अन्य विकास निर्माणका कुराहरूले चाहिँ हाम्रो जीवनलाई सहज बनाउने कुरा हो क्या।
यो जीवनलाई सहज बनाउने, खुसी बनाउने, आनन्द बनाउने कुरा हो। तर यो मनको पनि आनन्द मनलाई पनि चाहिन्छ। हामीलाई अब संस्कृति भनेका हाम्रा पहिचान हुन्, त्यसलाई जोगाउने केले त भनेर भन्दा भाषा। भाषाको कुरा मैले कतै पढ्दै गर्दाखेरि के लेखेको पाएको छु भने पहिला मनका विचारहरू, भावनाहरू सबैभन्दा सुरुमा एकैचोटि यो भाषाको विकास भएको होइन रहेछ। भाषाको विकास त चित्रकलाको माध्यमद्वारा भएको रहेछ। हाँसो हाँसो हुन्न, सबै हाँसो हाँसो हुन्न, केही हाँसो छातीको भुवाङमा भरिएको नदेखिने आँसुको छेकबार हुन सक्छ। सबै हाँसो हाँसो हुन्न, केही हाँसो छातीको भुवाङमा भरिएको नदेखिने आँसुको छेकबार हुन सक्छ। कोही हाँस्छन्, कोही हाँस्छन् किनभने रुन नपाउने समाजमा दुःख पनि त शिष्ट रूपमा देखाउनु पर्ने हुन सक्छ। केही हाँसो इतिहासका भत्किएका पानामा टाँसिएका ठिक छु भन्ने झुटा हस्ताक्षर हुन सक्छ। कसैले जब हाँस्छ, सायद त्यो हाँसो आमाको वियोगमा रुँदा रुँदै गलेको बच्चाको हुन सक्छ। सायद त्यो हाँसो प्रेममा धोका खाएर पनि ठिक छु भनेर फर्किने आँखाको हुन सक्छ। कहिलेकाहीँ हाँसो आँसु भन्दा पनि चिच्याउने हुन्छ, कहिलेकाहीँ हाँसो आँसु भन्दा पनि चिच्याउने हुन्छ, तर कसैले सुन्दैन किनकि त्यसले आँखा भिजाउँदैन। सबै हाँसो हाँसो हुँदैनन्, सबै हाँसो हाँसो हुँदैनन्। कसैले हाँस्दा मन सुनसान चियान भएर म बलियो छु भन्ने अभिनयमा बसिरहेको हुन सक्छ। त्यसैले जब कसैले हाँस्छ एक दिन एकछिन रोकिनुहोस्। त्यसैले जब कसैले हाँस्छ एकछिन रोकिनुहोस् अनि आफैसँग प्रश्न सोध्नुहोस्, के हाँसो उन्मुक्त अनि स्वाभाविक छ? के हाँसो उन्मुक्त अनि स्वाभाविक छ या पीडाका अभिशप्त घाउ बोकेर हाँस्न विवश छ? हस्त, धन्यवाद। विविध व्यस्तताका बावजुद अमूल्य समय निकालेर हाम्रो यो कार्यक्रमलाई विशेष बनाइदिन आउनुभयो। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु।